नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल यानि कि भोलि साउन महिनाको 27 गते शुक्रबारको दिन नभुलिकन गर्नुहोस् यी कामहरू। वास्तवमा श्रावण महिना 27 गते हामीले के के काम गर्ने भन्दा रक्षा, हामीलाई रक्षा गर्ने रक्षा बन्धन बाँध्ने, रक्षा बन्धन बाँध्ने सजिलो तरिका, त्यसै गरी जनै लगाउने जनै फेर्ने सजिलो तरिका र रक्षाबन्धनको दिनमा हामीले के खाने के नखाने र भुलेर पनि यो दिनमा गर्न नहुने महागल्तीहरूको बारेमा चर्चा गर्छौँ र यो दिनमा हामीले के के कामहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ, रक्षाबन्धनको दिनमा हामीले आफ्नो शरीरलाई आफ्नो जीवनलाई रक्षा गर्न सकिन्छ, विभिन्न विषयवस्तु तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। त्यसैले 2079 साल श्रावण महिना 27 गते शुक्रबारको दिन रक्षा बन्धन, जनैपूर्णिमा, गाई जात्रा, ऋषि तर्पण यति धेरै महत्त्वपूर्ण चाडपर्वहरू रहेका छन् र रक्षाबन्धनको अवसरमा हामी सम्पूर्ण तपाई दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना यहाँहरूलाई गर्छौँ। वास्तवमा हामी जन्मिँदाखेरि नै केही न केही आफ्नो गुणहरू बोकेर आएका हुन्छौँ। केही न केही हामीले जीवनमा पहिला गरेका शुभ कार्यहरूको राम्रो फल र केही पहिले यो जन्मभन्दा पहिले गरेका महागल्तीहरू पापहरूबाट उन्मुक्ति प्राप्त हुनको लागि केही न केही महा उपायहरू गरिरहेका हुन्छौँ। वास्तवमा रक्षा बन्धन भन्ने बित्तिकै के हो भने हामीलाई रक्षा कवचको रूपमा चाहिँ बाँध्ने कामलाई रक्षा बन्धन भनिन्छ। त्यसकारण रक्षाबन्धनको दिनमा बाँधिएको डोरीले हामी अनावश्यक महासङ्कटबाट उन्मुक्ति प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। जसरी हामीले डोरीले बाँधिन्छ त्यसै गरी अनेक किसिमका चाहिँ महादुर्घटनाबाट महाकालहरूबाट बाँध्नको लागि बचाउनको लागि चाहिँ रक्षाबन्धनको महत्त्व रहेको छ। त्यसरी भनिन्छ दानवहरूले त्यति बेला बलि राजालाई जसरी बाँधिएको थियो त्यही डोरीले बाँध्छु भनेर भोलि रक्षाबन्धनको दिनमा हामीले विशेष गरेर सबैले आफ्नो ठाउँ र संस्कार अनुसार रक्षा बन्धन बाँध्ने चलन रहेको छ। म सरसर्ती यहाँहरूको माझमा सम्पूर्ण जानकारीहरू दिन्छु, तपाईँ नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। रक्षा बन्धन कसरी बाँध्ने, कुन कुन तरिका र कुन कुन विधिले रक्षा बन्धन बाँध्दाखेरि शुभ र राम्रो हुन्छ, सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। 2079 साल श्रावण महिनाको 27 गते बिहानको समयमा उठ्ने, बिहान उठ्ने रक्षा बन्धन डोरी बाँध्नको दिनमा स्नान गर्नै पर्ने हुन्छ। यो दिनमा हामी स्नान गर्नुपर्छ र बिहान ब्रह्म मुहूर्त भनेको 6 बजे, 4 बजेदेखि 6 बजेको बिचलाई हामी ब्रह्म मुहूर्त भन्छौँ। यो समयमा उठ्नुहोला। नजिकको खोला नदी नाला तलाउहरू छ भने नजिकको खोला नदी नाला तलाउहरूमा गएर स्नान गर्न सक्नुहुन्छ। रक्षाबन्धनको दिनमा गङ्गा स्नानको धेरै महत्त्व छ। यदि खोला नदी नाला तलाउ छैन भने पनि घरमै तपाईँले शुद्ध जलमा कुशको टुक्रा राखेर थोरै तपाईँले चाहिँ दुध अथवा दही राखेर तपाईँले स्नान गर्न सक्नुहुन्छ। यो विशेष गरेर स्नान गरिसकेपछि हामी शुद्ध वस्त्रहरू धारण गर्ने हो। शुद्ध वस्त्रहरू, शुद्ध कपडाहरू धुइधाई गरेर राखिएका लुगाहरू लगाउने अथवा हामीले पूजा गर्ने बेलाका शुद्ध वस्त्रहरू धारण गर्ने। हामी यदि खोला नदी नाला तलाउमा गइरहेका छौँ भने आजको दिन तर्पण दिनु राम्रो मानिन्छ। ऋषि तर्पणी भनेर त्यत्तिकै भनिएको होइन, त्यसकारण ऋषि तर्पणी भएको हुनाले तर्पण दिनु राम्रो हुन्छ। यो विशेष तपाईँले तर्पणहरू पनि दिन सक्नुहुन्छ। र यो दिनमा हामी विशेष गरेर बिहानको समयमा उठ्यौँ र हामीले नित्य कर्महरू गर्ने र त्यसै गरी हामीले चाहिँ नजिकको मन्दिरहरूमा पनि गएर विशेष गरेर रक्षा बन्धन जनैहरूको पूजा गर्न सक्छौँ। घरमै पनि हामीले पञ्चायन देवी देवताहरूको नियमित नित्य कर्महरू पूजाहरू गरेर हामीले चाहिँ विशेष गरेर हामीले बाँध्ने डोरीहरूको रक्षाको पूजा गर्नुपर्छ। रक्षाबन्धनको पूजा गर्ने, जनैको पूजाहरू गर्नुपर्छ, मन्त्रित गर्नुपर्छ। मन्त्रित नगरेको जनै, मन्त्रित नगरेको तपाईँको रक्षा बन्धन भुलेर पनि हामीले लगाउनु हुँदैन, यस्तो महागल्ती गर्नु हुँदैन। र हाम्रा पुराना जनैहरू छन्, रक्षाबन्धनहरू छन्, गत वर्ष मन्त्रित गरेका बचेका छन् भने पनि ती रक्षा बन्धन जनैहरूलाई फेरि हामीले चाहिँ मन्त्रित गर्न सकिन्छ। आज रुद्री पाठहरूसहित तपाईँको मन्त्रित गर्ने चलन छ। त्यसरी आफ्नो ठाउँ संस्कार अनुसार मन्दिर अथवा घरमै तपाईँले चाहिँ विशेष गरेर जनैको तपाईँले चाहिँ रक्षाबन्धनको तपाईँले चाहिँ पूजाआजाहरू गर्नुहोला, मन्त्रित गर्नुहोला। यी कामहरू गर्नुपर्छ। त्यसलाई शुद्ध बनाउने कामहरू हामीले गर्नुपर्छ। विशेष गरेर हामीले रक्षाबन्धनको दिनमा स्नान गर्दा टुपीलाई बाँधेर स्नान गर्नु राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसरी स्नान गर्ने व्यक्तिले आफ्नो इष्ट देवता, कुल देवताहरू सम्झिने, उनी भगवानलाई सम्झिने, जय हर हर जय गङ्गे, यसरी हामीले चाहिँ स्नान गर्दाखेरि मन्त्रहरू उच्चारण गर्नुपर्ने हुन्छ। र विशेष गरेर रक्षाबन्धनको दिनमा हामीले आफ्नो ठाउँ र संस्कार अनुसार रक्षाबन्धनहरू बाँध्नुपर्ने हुन्छ। विशेष गरेर तपाईँको घरमा गुरु पुरोहितहरू आउनुहुन्छ भने उहाँहरूकोबाट गुरु वर्गहरूबाट चाहिँ हामीले रक्षाबन्धन लगाइ माग्नुपर्ने हुन्छ। कुनै ठाउँ र समाज अनुसार आफ्नो दिदीबहिनीहरू आएर आफ्नो दाजुभाइलाई रक्षाबन्धन बाँधिने चलन छ। कुनै ठाउँमा आफ्नो ज्वाइँले ससुरालीहरू गएर तपाईँको रक्षाबन्धनहरू बाँधिने चलन छ। तपाईँको आफ्नो जाति र संस्कार र तपाईँको ठाउँ परिवेश अनुसार के कस्तो परम्परा रहेको छ त्यो अनुसार तपाईँले रक्षाबन्धनहरू बाँध्न सक्नुहुन्छ। किनभने रक्षा भनेको हामीलाई सुरक्षा गर्ने चिज हो, त्यसकारण यो रक्षाबन्धन हामीले बाँध्नुपर्छ। र त्यसै गरी आजको दिनमा हामीले बाँधेको रक्षाबन्धनलाई गाई तिहारको दिनमा गाईको पुच्छरमा बाँधिने हाम्रो शास्त्रीय मान्यता रहेको छ। र आजको दिनमा तपाईँले बाँधेको रक्षाबन्धनलाई गाईको पुच्छरमा तपाईँले गाई तिहारको दिनमा बाँधिदिनु भयो भने तपाईँलाई शुभफल प्राप्त गर्न सकिन्छ र रक्षा मिल्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। र हामीले जनै लगाउँदाखेरि पुरानो जनै फाल्नुभन्दा पहिले नयाँ जनै हामीले धारण गर्ने, नयाँ जनै लगाइसकेपछि पुरानो जनैलाई हामीले फ्याँक्ने कामहरू गर्नुपर्छ। त्यसरी हामीले जनै लगाउनुपर्छ। र अर्को कुरा के बुझ्नुहोस् भने तपाईँ जनै लगाउने व्यक्तित्व हुनुहुन्छ भने तपाईँले जनै चाहिँ 4-4 महिनामा हरेक पटक फेरेको हुनुपर्छ। रक्षाबन्धन लगाउने जनै पूर्णिमाको दिन मात्र तपाईँले जनै फेर्ने कामहरू गर्ने होइन कि तपाईँले 4-4 महिनाको समयमा जनै फेर्ने कामहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँ कुनै सुतक परिरहेको अवस्थामा पनि तपाईँले जनै फेर्ने काम गर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको जनैको कुनै एउटा मात्र सरा छिनिएको छ भने पनि त्यस्तो अवस्थामा तपाईँले जनैहरू फेर्नुपर्ने अवस्था रहन्छ। र कुनै पनि अवस्थामा तपाईँलाई जनै फेर्न मन लाग्यो, कुनै नराम्रो ठाउँमा तपाईँ जानुभएको थियो भने पनि तपाईँले जनैहरू फेर्न सक्नुहुन्छ। यसरी जनैहरू फेर्नुपर्छ। त्यसैले जनै लगाउनु, रक्षाबन्धन बाँध्नु हाम्रो एउटा संस्कार मात्र होइन, हाम्रो शरीरलाई सुरक्षा दिने एउटा यन्त्र र साधनको रूपमा लिन सकिन्छ। धार्मिक र वैज्ञानिक हिसाबले पनि यो महत्त्व बोकेको जनै पूर्णिमाको यो अवसरमा हामी तपाईँ सम्पूर्ण दर्शकहरूलाई, भक्तवृन्दहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसरी आफ्नो जाति संस्कार अनुसार तपाईँले चाहिँ रक्षाबन्धन बाँध्नुहोला र जनै लगाउने व्यक्तिहरूले जनै लगाउनुहोला। यसरी सुरक्षित रहनुहोला। यो दिनमा विशेष गरेर क्वाटी खाने दिन रहेको छ। तपाईँले यो दिनमा क्वाटी अवश्य खानुहोला। विभिन्न किसिमका 9वटा गेडागुडीहरू भिजाएका चना, त्यसै गरी भटमास, केराउ अनि त्यसै गरी बोडी लगायतका विभिन्न किसिमका चाहिँ 9वटा किसिमका यस्ता हामीले चाहिँ दलहरूबाट विशेष गरेर यो बनाएको क्वाटीहरू खानुपर्ने हुन्छ। गेडागुडीहरूबाट हामीले क्वाटी खानुपर्छ। हामीले क्वाटी 2 दिन अगाडि भिजाएका हुन्छौँ र टुसा उम्रीको क्वाटी हामीले खानु राम्रो मानिन्छ। शरीरमा रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। हामीलाई चिसो लागिरहेको हुन्छ, चिसोबाट हामीलाई चाहिँ गर्मी महसुस गराउँछ। त्यसकारण क्वाटी खाने दिन भनिरहेको छ। यो दिनमा खिरहरू बनाएर खिर खानु राम्रो मानिन्छ। अन्य व्यक्तिहरूलाई पनि क्वाटीको प्रसादहरू दिनुहोला, खिरहरू दिनुहोला। यसरी तपाईँले चाहिँ यी कामहरू गर्न सकिन्छ। यो दिन भनेको विशेष राम्रो दिन हो। रक्षाबन्धनको अवसरमा तपाईँहरू सबैमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, आफ्नो ग्रह दशाहरू हेराउन चाहनुहुन्छ जन्म मितिबाट भने हामीलाई फोन गर्नुहोला। 9847844095, 9809560557 तपाईँको लागि खुल्ला छ। वाट्सएप अथवा भाइबरमा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।